तपाईँले एकदमै नराम्रो वर्ड युज गर्नुभयो। फेरि पनि हामी एक्टिभिस्टको अगाडि आएर चाहिँ यो शब्द प्रयोग नगरिदिनु होला होइन, किनभने त्यस्तो केही पनि हुँदैन। बेडको अन्तिम अवस्थामा गएर पनि एउटा वैवाहिक बलात्कारलाई त कानुनले अब अपराध हो भनेर भनिसकेको अवस्थामा तपाईँ एकजना महिलामाथि भएको बलात्कारलाई मिल्दाखेरि के नमिल्दा होइन, तपाईँले जनरलाइज नै यो शब्द चाहिँ तपाईँहरूबाट एटलिस्ट तपाईँहरू त देशको चौथो अङ्ग हो नि त, हामीले तपाईँहरूलाई लुकअप टु गर्नुपर्ने हुन्छ, त्यही भएर यो शब्द चाहिँ कहिले पनि ननिकालिदिनु होला।
होइन, यो घटनालाई भनेको होइन कि मैले आवेशमा नआउनु होला, यो घटनालाई भनेको होइन कि अस्ति भर्खरको सेलिब्रेटीको घटनालाई तपाईँ हेर्नु।
आवेशमा आएको होइन, मैले तपाईँलाई करेक्ट गरिरहेको हो।
बहिनी सुस्मिता, दाजु बहिनी सुस्मिता, म पनि सुस्मिता।
जसरी फिजिकल भनेर फिजिकल हरासमेन्टै नभए पनि साइकोलोजिकल हरासमेन्ट चाहिँ हामीले धेरै नै भोग्नुपर्छ होइन। त्यसको लागि चाहिँ हामी एकचोटि चुप हुँदा त्यसपछि उनीहरूको हिम्मत धेरै बढ्छ है।
फोटोग्राफरले पनि अबदेखि यस्तो नगर्नु भनेर सम्झाएर गए भन्नुभयो होइन। तपाईँको यो सामाजिक जुन कर्तव्य हुन्छ त्यो कहाँ गयो त्यति बेला? एउटा बहिनीले म बलात्कृत
मान्छेहरूलाई कारबाही गर्ने अर्को मनोज पाण्डे जन्मिँदैन नि त यहाँ, हो कि होइन ल भन्नु त? आइदर त्यो 10 वर्ष अगाडि होस्, 5 वर्ष अगाडि होस्, एक दिन अगाडि होस्, that doesn't matter. सुब्बाले त्यो टाइममा उसलाई अलिकति पनि हेल्प गरेको भए, नानी तिमी नडराउ म छु भनेर भनेको भए त्यो मान्छे पहुँचमा थियो होइन। त्यो मान्छे पहुँचमा पनि ओ तिम्रो त यस्तो केस।
छ यार दुवैजनालाई।
Thank you.
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दिपा आचार्य हो।
तपाईँको नाम?
मेरो एलिना खड्का।
एलिना खड्का। अलिक ठुलो स्वरले बोलिदिनु न है।
हजुर।
आज यहाँ के को लागि आउनु भएको छ, थोरै जानकारी गराइदिनुहोस् न।
हामी सुस्मिताको चाहिँ जस्टिसको लागि आएको होइन।
अनि त्यसपछिबाट चाहिँ अब उसलाई कति वर्षपछि बोलिरहेछ नि त, उसको भोइस कति वर्षपछि पनि अगाडि आइरहेको छ होइन। त्यो भोइसलाई चाहिँ हामी सबैजना मिलेर अगाडि बढाउन सकिन्छ। एउटा ग्रुप भयो भने चाहिँ एकजनाको सिङ्गल भोइस भन्दा चाहिँ मासको भोइस चाहिँ अलिकति सबैको ठाउँमा पुगोस्, त्यो जुन ठाउँ पुग्नुपर्ने ठाउँ उनीहरूको कानमा पुगोस् भन्ने चाहिँ हाम्रो चाहना हो होइन।
नेपालमा चाहिँ जस्टिस पाइँदैन नि त होइन। उसले कति पछि चाहिँ आफ्नो दबेर रहेको पीडा चाहिँ उसले चाहिँ एक्सप्रेस गराएको छ नि त।
एक्सप्रेस गरेको छ होइन
त्यसको लागि चाहिँ हामी सपोर्ट गर्नको लागि चाहिँ हामी चाहिँ आएको
हामी आएकोमा चाहिँ।
8 वर्ष अगाडिको घटना अहिले आएर चाहिँ किन उहाँले सार्वजनिक गरिन् भनेर चाहिँ कतिपय जनताहरूले चाहिँ भनिरहेको अवस्था चाहिँ के भन्नुहुन्छ?
यस्तो हुन्छ, कस्तो हुन्छ भने चाहिँ 8 वर्ष अगाडिको घटना के हुन्छ भने तपाईँको साइकोलोजिकली त्यो टाइममा ऊ यस्तो स्ट्रेसमा थियो होइन, उसले त्यो टाइम सिचुएसनलाई कोप गर्न सकेको थिएन क्या। तपाईँको त्यो मेन्टल स्ट्रेसबाट अगाडि आउन त्यो हिम्मत जुटाउनलाई धेरै हिम्मत चाहिन्छ क्या बाहिर बोल्नलाई होइन। अनि एउटा यस्तो गुट हुन्छ, त्यो ठुला बडाहरूको यस्तो गुट हुन्छ, त्यसलाई तोड्नलाई त्यसको अगाडि आवाज निकाल्न त एकदम स्केयर्ड हुन्छ नि त। त्यसको लागि हिम्मत जुटाउँदा जुटाउँदा उसलाई त्यति टाइम लागेको होला। अर्को कुरा ऊ डिप्रेस थियो नि त होइन, डिप्रेसनको मेडिसिन खाँदा खाँदा डिप्रेसनबाट त्यो मेन्टल डिसअर्डरबाट अगाडि आएर उसलाई हिम्मत जुटाउनलाई त्यति टाइम लागेको हो के खासमा।
तपाईँहरू आफै स्वयं चाहिँ अब कतै काम गर्न जाँदा ओर्दा चाहिँ इन्डाइरेक्टली रूपमा त्यस्ता दुर्व्यवहारहरू चाहिँ भोग्नु परेको छ कि छैन?
गराएको छ नि हामीले पनि होइन।
हाम्रो अब जसरी फिजिकल भनेर फिजिकल हरासमेन्टै नभए पनि साइकोलोजिकल हरासमेन्ट चाहिँ हामीले धेरै नै भोग्नुपर्छ होइन। त्यसको लागि चाहिँ हामी एकचोटि चुप हुँदा त्यसपछि उनीहरूको हिम्मत धेरै बढ्छ है। अनि त्यही भएर हामी चाहिँ no means no, no means no भनेर चाहिँ हामीले अवेर गर्न चाहन्छ कि सबै दिदीबहिनीहरूलाई पनि हामी केही भन्न चाहन्छौँ भने तपाईँले एकचोटिको हिम्मत जुटाएर नो भन्नुभयो भने पछि कसैले पनि हिम्मत गर्दैन क्या तपाईँलाई।
अवेर गर्न
कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ तपाईँहरूले, जो चाहिँ अब अहिले पीडित त अब पीडितै भएर अहिले झन् उहाँ त झन् अहिले एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ?
हजुर,
हाम्रो नेपालमा चाहिँ बलात्कारीलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ क्या। त्यो नभएसम्म चाहिँ मान्छेहरू चाहिँ अझ हुन्छ नि, के हुन्छ भन्दाखेरि यो पोलिटिकल पार्टीहरूले पनि सपोर्ट गरिरहेको हुन्छ होइन। मेन भनेको हाम्रो पोलिटिक्स नै राम्रो छैन क्या होइन। त्यो तरिकाले गर्दाखेरि चाहिँ जति
बढीभन्दा बढी चाहिँ कारबाही हुनुपर्छ होइन। अनि अर्को कुरा चाहिँ पछि पनि त्यो रेप गर्न जुन मान्छेहरूले खोजिरहेको हुन्छ उनीहरूलाई पनि डर लागोस् कि ओहो यो कुराले चाहिँ मेरो लाइफै बर्बाद हुन्छ, मेरो करियर बर्बाद हुन्छ होइन, मेरो पहुँच यहाँसम्म छ, मलाई केही गर्दैन भनेर उनीहरूलाई हिम्मत नआओस् के।
हिम्मत
जतिसम्म पहुँच होस्, आइदर त्यो प्रधानमन्त्रीको छोरा होस्, आइदर त्यो लेबरको छोरा होस्, जो होस्, कारबाही चाहिँ।
बलात्कारको हकमा चाहिँ के हुँदो रहेछ भने 1 वर्षसम्मको हक म्याद हुँदो रहेछ। अब कानुनमा केही पनि छैन दफाहरूमा। अब यो घटना चाहिँ यत्तिकै 3-4 दिन चाहिँ अब सबैजना ओफ्रिन्छन्, त्यसपछि चाहिँ यो घटना यत्तिकै सेलाएर जान्छन् पनि कतिले भनिरहेका छन्।
त्यस्तो हो। यस्तो कानुन कसले बनायो? कानुन कसले बनायो? कानुन तपाईँ हामी मिलेर बनाएको त हो नि।
तपाईँ हामी मिलेर बनाउने हो कानुन।
पहिले पनि कानुन त पर्फेक्ट छैन नि त, त्यही कानुनलाई चाहिँ हामीले सिक्दै जाने हो नि त होइन? त्यस कारणले गर्दा
यता हेर्नु, एउटा कानुनको म एउटा इक्जाम्पल दिन्छु होइन। संसद भवनमा अस्ति के भन्छ विद्यादेवी भण्डारी हाम्रो जुन महिला राष्ट्रपति हुनुहुन्छ, सबैलाई थाहा छ महिला राष्ट्रपति भइसकेपछि बढी रेपको केसहरू बाहिर आइरहेछ नि। अनि अध्यादेश पारित गरेर आफै कानुन बनाउँछन् आफ्नो फाइदाको लागि भनेपछि यस्तो क्रिटिकल कन्डिसनमा त्यो अध्यादेश पारित गरेर किन कानुन बनाउन सक्दैन तिनीहरूले? त्यो कानुन त बनाउन सकिहालिन्छ नि। तपाईँले अस्तिको त्यो संसद भवनमा कानुन 1 घन्टामा कानुन बन्न सक्छ भने यस्तो क्रिटिकल कानुन 1 घन्टामा किन बन्न सक्दैन ल भन्नु त? कानुन 8 वर्ष भने 8 वर्ष किन पछि भने मान्छेपछि त्यो टोलाबाट निस्किनलाई उसलाई 8 वर्ष लागेको हो नि त।
होइन?
भनेपछि हामीले आफूलाई स्वार्थको कानुन बनाउन 1 घन्टा लाग्ने, तर नेपाली जनतालाई त्यो जस्टिसको कानुन बनाउनलाई चाहिँ धेरै वर्ष लाग्ने भन्ने हो नि त।
तर अहिले सामाजिक सञ्जालमा के अब सुस्मिताजीको बोयफ्रेन्ड होस् या त मालविका सुब्बा दिदीलाई चाहिँ अत्यधिक रूपमा गाली आइरहेका छन्, के गाली गर्नु उचित हो? तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
तिमीले के भन्छौ यसमा?
मालविका सुब्बाको
यसमा चाहिँ के लाग्छ मलाई भने होइन, जस्तै म त्यो पोस्टमा हुन्थेँ होइन, मालविका सुब्बालाई गाली गर्नु गलत हो, पर्सनली अट्याक गर्नु केही हदसम्ममा गलत भए तापनि यदि मालविका सुब्बाले त्यो टाइममा उसलाई अलिकति पनि हेल्प गरेको भए, नानी तिमी नडराउ म छु भनेर भनिदिएको भए त्यो मान्छे पहुँचमा थियो होइन, त्यो मान्छे पहुँचमा भने ओ तिम्रो त यस्तो केस आएको छ के हो, तिमी स्टप गर अहिले मात्रै भनिदिएको भए हुन्थ्यो। अनि एउटा कुरा त्यो टाइममा मालविका सुब्बा डिप्रेसनमा भएको छ भने एज अ हेल्थ पर्सनल, हामी दुईजना हेल्थ पर्सनल होइन, टाउको दुख्यो भने तपाईँलाई पनि टाउको दुख्छ, मलाई पनि टाउको दुख्छ, सेलिब्रेटीलाई टाउको दुख्ने हामीलाई पेट दुख्ने हुँदैन कि। डिप्रेसनमा भएको मान्छेले त्यत्रो स्टेज कोरियोग्राफी गर्न सक्छ भने उसलाई जस्टिस दिन सक्दैन।
कोरियोग्राफी गर्न
के हो डिप्रेसन भनेको? एकचोटि पढ्नु पर्यो। डिप्रेसनमा के हुन्छ? वर्थलेसनेस, हेल्पलेसनेस, होपलेसनेस हुन्छ। त्यस्तो कन्डिसनमा मान्छेले त्यत्रो कोरियोग्राफी गर्न सक्ने, एउटा सानो बच्चालाई तिमी नडराउ भन्न नसक्ने हुन्छ मेन्टल स्ट्याटस, त्यो त हुँदैन नि। त्यही भएर मालविका सुब्बाको चाहिँ गलत छ यसमा।
फल्ट चाहिँ छ,
जुन अब सुस्मिताजीले अब बोयफ्रेन्ड पनि मेरो थिए, जो केटाले चाहिँ मलाई 6 महिनासम्म पटक पटक बलात्कार गर्यो, त्यसपछि चाहिँ मैले अब मन भुलाउनका लागि अथवा बिर्सिनका लागि चाहिँ मैले बोयफ्रेन्डहरू बनाएँ भनेर भनिराख्नु भएको अवस्थामा चाहिँ अहिले उनीहरूलाई पनि गाली आइरहेका छन्। अब के भन्नुहुन्छ यसबारेमा चाहिँ?
अब त्यो मेन्टालिटी भनेको मान्छेको यतिसम्म हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सुस्मिताबाट देख्यौँ कि, किनभने रिलेसनसिप भनेको मान्छे कोही पनि सिङ्गल हुँदैन होइन। उसले के हुन्छ भन्दाखेरि एउटा रिलेसनसिपमा बसेर आफ्नो फ्युचर हेरिरहेको हुन्छ, एउटा आफ्नो फ्यामिलीसम्मको कुरा सोचिरहेको हुन्छ नि त होइन। उसले पनि सपोर्ट खोजेको थियो, उसले सबै कुराहरू चाहिँ एक्सप्रेस गरेको थियो नि त आफ्नो बोयफ्रेन्डलाई पनि, तर ऊबाट त सपोर्ट पाएन त झन् ह्यारेस भयो क्या ऊ। त्यही कुरालाई चाहिँ मान्छेले कति इन्सिस्ट गर्दो रहेछ। एउटा गल्ती भयो अथवा उसको गल्ती त छैन, तर एउटा कमजोरीलाई लिएर मान्छेले कति धेरै चाहिँ उसलाई घोच्दो रहेछ, कति धेरै चाहिँ इन्सिस्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ देखिन्छ क्या त्यसमा।
भन्ने कुरा पनि देखिन्छ,
त्यस कारणले गर्दाखेरि मान्छेको मेन्टालिटी कतिसम्म गिर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले देखिन्छ क्या।
अब सामाजिक सञ्जालकै कुरा गरौँ के, अब हाम्रो सुस्मिता बहिनी त 8 वर्षपछि खुलेर आइन्, अब समाजमा मलाई यस्तो भयो भनेर।
हजुर
अब योभन्दा दशौँ वर्ष अगाडिका पनि होलान् अन्यायमा परेका, के अब उनीहरू सबैलाई ल्याउने त भनेर अब कतिपय सामाजिक सञ्जालमा चाहिँ टीका टिप्पणी बहस भएको हामीले देख्छौँ क्या।
हो, छन्, हुन्छ, छन्,
यसमा चाहिँ के छ व्यक्तिगत धारणा?
होइन, जसले आवाज निकाल्छ त्यसमा कानुन बन्नु पर्यो, जसले आवाज निकाल्छ जसको गल्ती हो त्यो गल्तीलाई चाहिँ कारबाही हुनु पर्यो।
कारवाही हुनु पर्यो अगाडि होस् कि
10 वर्ष किन 20 वर्ष अगाडिको कुरा होस् होइन, त्यो कुरालाई चाहिँ यदि गल्ती हो भने गल्ती अनुसारको सजाय हुनुपर्छ।
तपाईँले बाहिर फरेन कन्ट्रीमा हेर्नुभयो भने 20 वर्ष अगाडि गरेको क्रिमिनल्स पनि अहिले पक्रेर जेलमा छ नि, छ कि छैन भन्नु त? हाम्रो देशमा के छ भने एक वर्ष त तँलाई हिम्मतै जुटाउन लाग्छ, हो कि होइन भन्नु न? र त्यस्तै सुस्मिता जस्तै अरू मान्छेहरू पनि ग्यादर हुन्छन् भने समाजबाट त्यो मनोज पाण्डे जस्ता मान्छेहरू त डराउँछन्। मनोज पाण्डे जस्ता मान्छेहरूलाई कारवाही गर्ने अर्को मनोज पाण्डे जन्मिँदैन नि त यहाँ, हो कि होइन ल भन्नु त? आइदर त्यो 10 वर्ष अगाडि होस्, 5 वर्ष अगाडि होस्, एक दिन अगाडि होस्, that doesn't matter के।
अब तपाईँहरूको के हो त खासमा तपाईँहरूले चाहनु भएको चाहिँ अब कस्तो खालको कारवाही गर्नुपर्छ जुन आरोपी व्यक्तिलाई?
हदैसम्मको
अब आज चाहिँ तपाईँहरू के का लागि यो आन्दोलन गर्नुभयो त्यो पनि खुलाइदिनु।
यता हेर्नु, जस्तै अहिले सुस्मिताले सोसियल मिडियामा भने होइन, सोसियल मिडियामा कराए, तर त्यो सिंहदरबारमा बस्ने संसद भवनमा बस्ने मान्छेले हाम्रो सोसियल मिडिया हेर्दैन। नेपालमा के भइरहेछ, कता कता जग्गा जमिन के छ, कति लुट्न सकिन्छ, कति भ्रष्टाचार गर्न सकिन्छ, कताबाट कुन देशबाट कति पैसा ल्याएर भइरहेछ, ए सुस्मिताको लागि आन्दोलन भइरहेछ, किन आन्दोलन भइरहेछ? रेप भएर मान्छेको मेन्टल टर्चरमा मान्छेले सुसाइडल अटेम्प्ट गरेछ, त्यो त कम्तीमा उनीहरूको दिमागसम्म पुगोस्, एकचोटि संसद भवनमा पुगेर उनीहरूको छलफल होस् र त्यो प्रति अगाडि कानुन बनोस् अथवा त्यसमा फरेन अगाडि बढोस् तिनीहरूको स्टेप भन्ने चाहिँ हाम्रो चाहना हो।
यो सुस्मिताको मात्र आवाज होइन कि यो सम्पूर्ण नेपालीको आवाज हो।
नेपाली गर्ल्सहरूको आवाज हो।
र हामीलाई पनि पछि हामीलाई यति पनि डर छ कि हामी आफू महिला भएर त डर छँदैछ, अब अपकमिङ हाम्रो जेनेरेसनमा पनि के हुन्छ भन्ने कुरा हामीलाई डर भइसक्यो क्या होइन। त्यसको लागि पनि कानुन चाहिँ बन्नु पर्यो र उहाँहरूले चाहिँ सुन्नु पर्यो क्या।
कानुन बनेर मात्र नि भएन नि, यसरी खुलिएन भने त, यसरी खुलेर मैदानमा उत्रिएन भने त फेरि यस्तै अवस्था आउला नि फेरि अरू चेलीहरूको पनि।
दोषीकै कानुन बन्यो भने त होइन,
हो, त्यस्तो हुन्छ। हेर्नु, अब जस्तै हामी आज एकजनाको लागि बोल्यौँ होइन, सबै सोसियल मिडियादेखि लिएर यतिसम्म आन्दोलन हुन्छ, भोलिपल्टबाट स्टप हुन्छ, सबै अपराधी आनन्दले हाइसुखले बस्छ, पुरा अर्को अपराध गर्न इन्सिस्ट हुन्छ होइन। तर हामी चाहिँ जबसम्म कारबाही हुन्न तबसम्म हामी लागि पर्छौँ होइन। अनि त्यसपछि आइदर त्यो ठुलै मान्छे होस् जो होस्, हामीलाई डजन्ट म्याटर, ऊ हाम्रो नजरमा अपराधी हो, सुस्मिताको नजरमा अपराधी हो, हाम्रो यो 3-4 करोड जनसङ्ख्याको नजरमा ऊ अपराधी हो, उसलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो
अपराधी नै हो,
अनि उनको जो बोयफ्रेन्डहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कारवाही गर्नुपर्छ या पर्दैन तपाईँहरूको व्यक्तिगत विचारमा?
चाहना। यस्तो हुन्छ यता हेर्नुहोस् न,
तर सुस्मिताजीले त मुछ्नु भएको छैन, मेरो थिए बोयफ्रेन्ड मात्र हुनुहुन्थ्यो भनेर भनिराख्नु भएको छ। तर मनोज पाण्डे जो आरोपी हुनुहुन्छ उहाँलाई चाहिँ उहाँले नामसहित खुलाएर भन्नुभएको छ।
यस्तो हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने तपाईँलाई अब जस्तै तपाईँले गएर मान्छे ठ्याक्कै मारिहाल्नु भयो होइन, तर मैले तपाईँलाई मार्नको लागि इन्सिस्ट गरेँ, यसलाई मार्नुपर्छ है मार्नुपर्छ भने त मेरो पनि दोष हो नि, हो कि नै? मारिहाल्ने एउटा दोष भयो, मार्नलाई इन्सिस्ट गर्ने अर्को दोष भयो। तपाईँलाई टाउको दुख्दाखेरि सिटामोल खानुहुन्छ होइन, मेन्टल टर्चर भयो भने तपाईँले सेयरिङ गर्यो भने, तपाईँको सेयरिङ गऱ्यो भने ऊ तपाईँबाट सपोर्ट पायो भने त्यो घट्छ कि सिम्टम घट्छ नि त होइन। त्यस्तै उसले सेयर गरेपछि उसको बोयफ्रेन्डले उसलाई साथ दिएको भए, सपोर्ट गरेको भए, उल्टो हरास नगरेको भए ऊ त्यो मेन्टल स्टेटमा हुन्थेन नि त, अहिलेको कन्डिसनमा हुने थिएन नि। Somehow they are also criminals,
तिनीहरू पनि आरोपी हुन्।
आरोपी हुन् भन्छु म चाहिँ, हुन् नै।
हुन् नै, किनभने त्यतिखेर
तपाईँले कसैलाई ट्रस्ट गरेर कसैसँग हेल्प माग्नुहुन्छ त्यस्तो क्रिटिकल कन्डिसन भने उल्टो फाइदा उठाउँछ, they are criminals नि त होइन।
फाइदा उठाउन खोज्छ नि त, हुनुपर्छ।
हस् त, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
मा के हुँदैछ भनेर राज्य जिम्मेवार हुँदैन। यो जुन बालबालिका आयोगहरू छन् होइन, मन्त्रालयहरू छन्, उनीहरू जिम्मेवारी हुँदैन भने चाहिँ अब चाहिँ खबरदारी गर्न बेला आयो। त्यही भएर यो एउटा मैले तपाईँहरूले बलात्कारको घटना हो, एकदमै ठुलो, एकदमै हुन्छ नि विशाल रूपको घटना हो, तर त्यहाँसँग जोडिएका सूक्ष्म कुराहरू कति धेरै छन् जसले चाहिँ समाजमा कति धेरै फरक पारिरहेका छन् भन्ने कुरा पनि हो। त्यही अनुसार ती सबैजनालाई घेरामा लिएर आएर ती सबैजनालाई कारवाही हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बलात्कारको घटना फाइल गर्न नपाउने पाउने भन्ने कुरा हाम्रो ल टिमले नै, लिगल टिम जुन छ उहाँहरूले डिसाइड गर्नुहुन्छ। यदि बलात्कारको लाउन पाएन भने सायदै यो कार्यक्षेत्रमा हुने हरासमेन्टको लाउन पाइएला, अब्युजको लाउन पाइएला होइन, धेरै घटनाहरू छन् नि त।
अरू केसहरू आकर्षित हुन्छन्, अरू मुद्दाहरू।
त्यो चाहिँ मैले भन्दाखेरि पनि मैले भनेको त्यति धेरै भ्यालिडेसन नहोला, किनभने म लको स्टुडेन्ट पनि होइन, तर हामीसँग एउटा पक्का लयरको टिम छ जुन चाहिँ लिगल टिमले काम गरिरहनु भएको छ। उहाँहरूले त्यो के लगाउने कसरी लगाउने भनेर, अथवा प्रहरी नै आफ्नो उच्च स्तरीय सङ्गठन गठन गरिसके पछाडि उहाँहरूले नै हो योमा चाहिँ लगाउन मिल्छ। अपराधीलाई सजाय हुनु पऱ्यो क्या होइन, प्लेन लाइन अपराधीलाई सजाय हुनु पऱ्यो। कस्तो खालको सजाय भने कानुनले उसले घटना हेरेको छ, उसले घटना बुझेको छ, उसले पीडित देखेको छ, उसलाई थाहा छ कस्तो गर्ने भन्ने कुरा कानुनको हातमा छ र कानुनले कानुन सम्मत चाहिँ सजाय हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। ए भाइ, भाइ हजुरले त्यो निकालिदिनु भयो।
एकछिन, योभन्दा अगाडिसम्म पनि यस्तो केसहरू आइराखेको थियो होइन। अनि त्यसपछि मान्छेहरूले चाहिँ सोसियल मिडियाको थ्रुबाट यसरी नै जम्मा भएर पनि यसरी नै आवाज उठाएर पनि त्यो कुरालाई नेग्लेक्ट गरेर पछिसम्म कन्टिन्युटी दिएन अथवा भनौँ जस्टिस पनि पाएन, केही निष्कर्ष निस्केन। यो पालि चाहिँ के गरेर चाहिँ निष्कर्षसम्म पुग्ने अथवा कसरी चाहिँ जस्टिसमा लाग्ने सोच विचार?
यस्तो हरेक आन्दोलनका एउटा यो भन्यो भने आन्दोलन भनेको म्याराथन हो के, 100 मिटरको दौड होइन क्या, त्यहाँ गएर सकिन्छ भन्नको लागि होइन। फर्स्टमा तपाईँलाई याद छ कि छैन, हदम्याद 30 दिनको थियो, त्यस पछाडि 3 महिना बनाइयो, त्यस पछाडि 1 वर्ष बनायो। मेबी यो आन्दोलनले अरू केही नल्याएर पनि हदम्याद छुटाउने व्यवस्था, हटाउने व्यवस्था लिएर आउँछ होला सायद होइन। अब हामीले लास्ट टाइम यही बलात्कारी होस् त फ्ल्यास मब गर्दाखेरि यो पञ्चेहरू गाउँमा बसेर बलात्कारका घटना खुट्टा ढोकाएर मिलाइरहेकाहरूलाई हामीले अपराधीका संज्ञामा लिएर आउनुपर्छ भनेर अध्यादेश लिएर आउन सक्छ। सो अभियानले चाहिँ सबै कुरा समेट्न नसक्ला, तर केही न केही चाहिँ लिएर आउँछ। हिजो बालुवाटारमा नबोलेको भए गगन थापाले भित्र बोल्ने आँट गर्नुहुन्न थियो सायद होइन, उहाँहरूलाई सभामुखलाई त्यो ध्यानाकर्षण हुँदैन थियो सायद, अथवा उच्च स्तरीय टोली गठन गरिँदैन थियो। त्यही यो कहाँ पुग्छ थाहा छैन, तर केही न केही लिएर आउँछ, त्यो त्यति चाहिँ थाहा छ मलाई।
अहिले यो केसमा दोहोरो कुरा चलिराखेको छ, एउटा भयो सरकारको कुरा, अर्को कुरा भयो सेलिब्रेटिजहरूको कुरा। अब सेलिब्रेटिजको कुरामा जाँदाखेरि चाहिँ के कस्तो भावना छ तपाईँको?
मेरो चाहिँ हामी नेपालीहरू सेलिब्रेटीलाई एकदम धेरै आइडलाइज गरिदिन्छौँ। उनीहरू भगवान् होइनन्, उनीहरू भगवान् होइनन् होइन, उनीहरू मान्छे हुन्। मान्छे हुन् भने मान्छेको एउटा मानवता जुन लेभलको छ त्यति राख्नुपर्छ। यदि ती मिस नेपालले ती पीडितले भनेको कुरा नै त्यो हुन्छ नि, मलाई तिम्रो मतलब छैन, तिमी बलात्कृत हुनु मेरो गल्ती होइन भनेको कुरा भनेको रहेछ भने मेरो लागि त्यो मिस नेपाल एउटा मानिससम्म पनि गर्नुहुँदैन। मिस नेपाल त धेरै टाढाको कुरा होइन, उसको टाइटलले मलाई केही पनि फरक पर्दैन। तर मानवमा हुनुपर्ने एउटा सानो सिम्प्याथी क्या, सानो म कसैले बलात्कृत भन्दा तिमीलाई त्यस्तो भयो म तिमीसँग उभिन्छु नि त भनेर सर्भाइभरलाई विश्वास नगर्न सक्ने मानिस चाहिँ मेरो लागि मानिस होइन। त्यही भएर म एकजना मान्छेको कुरा गरिरहेको होइन कि प्रवृत्तिको कुरा गरिरहेको हो कि। जस्तै एकजना फोटोग्राफरले पनि अबदेखि यस्तो नगर्नु भनेर सम्झाएर गए भन्नुभयो होइन, तपाईँको यो सामाजिक जुन कर्तव्य हुन्छ त्यो कहाँ गयो त्यति बेला? एउटा बहिनीले म बलात्कृत भएँ भन्दाखेरि तपाईँ अबदेखि यस्तो नगर्नु भनेर सम्झाएर जाने, यो चाहिँ फेरि उहाँहरू चाहिँ एक दुईजना मान्छे होइन कि समाजको प्रतिनिधित्व पात्र हो। हाम्रो समाजै यस्तै छ क्या होइन, हामी देख्छौँ सुन्छौँ हामीलाई थाहा हुन्छ, त्यही पनि हामी we choose to ignore it क्या, हामीलाई मतलबै हुँदैन क्या। जबसम्म कोही मान्छे आएर मलाई गाह्रो भयो भनेर रुँदैन होइन, ढकढकाउँदैन, तबसम्म हामीलाई मतलब हुँदैन क्या। तर अब चाहिँ एभ्री इन्डिभिजुअललाई एभ्री डे मतलब हुनु पऱ्यो क्या, हामीलाई पनि म्याटर गर्नु पऱ्यो क्या यो कुरा चाहिँ होइन। त्यही भएर यो सेलिब्रेटीलाई एकदमै माथिको स्थानमा राख्न पनि छोडौँ होइन, उनीहरूबाट सबै कुरा एक्सपेक्ट गर्न पनि छोडौँ, किनभने उनीहरू पनि मान्छे नै हो होइन। मान्छेले मानवताको धारणा देखाउँदैन भने चाहिँ त्यो सेलिब्रेटी होस् या अथवा कोही एउटा तलको मान्छे होस्, त्यो कुनै पनि दुइटा मान्छेमा कुनै पनि फरक रहँदैन। त्यही भएर मलाई चाहिँ त्यत्रो ठुलो आशा पनि छैन, म त्यत्रो ठुलो निराशा पनि छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। पीडितले एटलिस्ट म पीडित भएँ भनेर जान पाउने ठाउँ हुनु पर्यो होइन। उसले राज्यलाई अभिभावक मान्छ, हाम्रो राज्य अभिभावक हो भने अभिभावक त पुरा गरिदिनु पर्यो होइन। भोलि प्रमाण जुटाउने न्यायालयले कुरा गर्ने कुराहरू सेकेन्डरी होला सायद होइन, त्यो प्रोसेसमा जाने कुराहरू होला। तर पीडितलाई सबैभन्दा फर्स्टमै न्यायको ढोका नै बन्द गरिदिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। यो हदम्यादले चाहिँ पीडकलाई प्रोत्साहन दिन्छ, पीडितलाई होइन होइन। किनभने एक वर्षसम्म बोल्न, किनभने अब 6-7 वर्षको नानीलाई बलात्कार होला, उसलाई डरले एक वर्ष भनेर किन ऊ गरिदिने, उसले जबले पायो तैँले चाहिँ जब उसले फिगर आउट गर्छ कि म माथि यस्तो भएको थियो भनेर उसले न्यायको ढोका ढोकाउनु पाउनुपर्छ जस्तो लाग्छ मलाई।
जब ऊ प्रोपरली बुझ्ने भइसकेपछि उकुस मुकुस भएर अब बोल्नै पर्ने हुन्छ भनेर बोलिरहेको हुन्छ भन्नु पनि भयो।
हो एकदमै एकदम, किनभने कोही एउटा मान्छेले आफूमा लगातार बलात्कार भएको कुरा, 6 महिनासम्म बलात्कार भएको भनेको उसले भनेको छ, त्यो कुरा 8 वर्षसम्म लुकाउनलाई उसलाई कति गाह्रो भयो होला। जब ऊ बोल्न आइन् तब पनि राज्यले उसलाई ढोका बन्द गरिदिने हो भने चाहिँ माफ गर्नु होला, तपाईँको न त मेरो कोही पनि यहाँ महिलाहरू सुरक्षित छैन, कोही पनि कसैको घरका महिलाहरू यहाँ सुरक्षित छैनन्। किनभने न्याय माग्न जाने यो अपराधीलाई केले तर्साउँछ भने न्याय पनि छ है कानुनमा होइन, कानुन पनि छ है मेरो देशमा भनेर अपराधी तर्सिनु पर्ने हो नि त। तर त्यो भनेर अपराधी तर्सिने ठाउँै छैन भने चाहिँ हामी कोही पनि सुरक्षित छैन। त्यसै भएर यो हदम्याद चाहिँ हट्नुपर्छ भनेर हामी यहाँ छौँ।
अब नेपालको कन्टेक्समा भन्नुपर्दा धेरै ग्रामीण इलाकाहरूमा जहाँ महिलाको आवाज सम्बन्धित ठाउँमा पुग्न सक्दैन, त्यहाँ अनेकन महिला विरुद्ध जघन्य अपराधहरू भएका छन्, हिंसाहरू भएका छन्, बलात्कारहरू भएका छन्, तर ती घटनाहरू लुकाइएका छन्। केही घटनाहरू पारदर्शी भएर माथि सतहमा आएका छन्, तर ती घटनाहरूलाई विभिन्न तवरबाट, चाहे त्यो आर्थिक होस्, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो अधिकार, नागरिक अधिकार, महिला अधिकार, विभिन्न माध्यमबाट त्यसलाई चाहिँ दबाउने प्रयास गरिएको छ। अब कतिपय घटनाहरू मिल्लाजरी चमत्कार र मिल्न छोडेपछि बलात्कारका घटनाहरू पनि आइरहेका छन्।
सरी, तपाईँले एकदमै नराम्रो वर्ड युज गर्नुभयो, फेरि पनि हामी एक्टिभिस्टको अगाडि आएर चाहिँ यो शब्द प्रयोग नगरिदिनु होला होइन, किनभने त्यस्तो केही पनि हुँदैन। बेडको अन्तिम अवस्थामा गएर पनि एउटा वैवाहिक बलात्कारलाई त कानुनले अब अपराध हो भनेर भनिसकेको अवस्थामा तपाईँ एकजना महिलामाथि भएको बलात्कारलाई मिल्दाखेरि के नमिल्दा के भयो?
होइन, यो घटनालाई भनेको होइन कि मैले
होइन होइन, तपाईँले जनरलाइज नै यो शब्द चाहिँ तपाईँहरूबाट एटलिस्ट तपाईँहरू त देशको चौथो अङ्ग हो नि त, हामीले तपाईँहरूलाई लुकअप टु गर्नुपर्ने हुन्छ। त्यही भएर यो शब्द चाहिँ कहिले पनि ननिकालिदिनु होला।
आवेशमा नआउनु होला, यो घटनालाई भनेको होइन कि अस्ति भर्खरको सेलिब्रेटीको घटनालाई तपाईँ हेर्न सक्नुहुन्छ नि।
आवेशमा आएको होइन, मैले तपाईँलाई करेक्ट गरिरहेको हो। सेलिब्रेटीको घटना जेसुकै भए पनि तपाईँ सर्भाइभरलाई विश्वास गरिदिनु सबैभन्दा फर्स्टमा। कसैले आएर म बलात्कृत भएँ भन्छ भने म तिमीलाई विश्वास गर्छु भनिदिनु सबैभन्दा फर्स्टमा होइन। त्यस पछाडि कानुनी प्रोसेसमा जाने त्यो सबै छँदैछ, तर एटलिस्ट हामी जस्तो शिक्षित युवा होइन, तपाईँहरू जस्तो माइक होल्ड गरिरहनु भएको राज्यको चौथो अङ्गले पनि यस्तो भनिदिन थाल्नुभयो भने चाहिँ त्यो ग्रामीणमा बसेकोहरूलाई चाहिँ ए अँ यो मिल्दाखेरि त यो त नमिल्दा यो भयो भन्नलाई केही पनि फरक पर्दैन।
होइन, तपाईँहरूप्रति सम्मान छ कि हाम्रो।
त्यही भएर हामी त्यो शब्दै प्रयोग नगरौँ न भन्ने साइडमा हो म चाहिँ।
जसरी अब महिला अधिकारका कुराहरू गरिरहनु भएको छ, त्यसरी आन्दोलन गरिरहनु भएको छ, प्रोटेस्ट गरिरहनु भएको छ, तपाईँहरूको आफ्नो व्यक्तिगत काम पनि होला, निजी काम छोडेर आउनु भएको छ, त्यो कुराप्रति त हाम्रो सम्मान छ नि।
एकदमै एकदम होइन, निजी काम मै सुरक्षित छैन भने त के काम गर्ने र होइन, म नै सुरक्षित छैन, मेरो बहिनी सुरक्षित छैन होइन।
कतिपय पुरुषहरूको पीडित।
अब उसलाई केही भयो भने कुनै एउटा ठाउँमा अब उसलाई कुनै होटल जान बन्द गरिदिने त, किनभने उसले जुन भिक्टिमले भन्नुभएको छ उहाँलाई होटलमा लेमोनेड वेटरले दिनुभएको थियो भनेर भन्नुभएको छ, अब वेटरहरूलाई विश्वास गर्न बन्द गरिदिने, होटललाई विश्वास गर्न बन्द गर्ने। त्यही भएर।
होइन, म चाहिँ मेरै मुद्दाको लागि, मलाई कुनै होटलमा गएर लेमनेड खाँदाखेरि केही मिसाएर नदिएको होस्, त्यस पश्चात मेरो बलात्कार नहोस् भन्नको लागि आएको हो म चाहिँ। त्यही भएर म यो अरूको लागि आएको भएर यो सम्मान भन्दाखेरि पनि यो आफ्नो सेल्फ, यो सबै हेरिरहनु भएकोहरू तपाईँ जहाँ जहाँ हुनुहुन्छ यो तपाईँको मुद्दा हो क्या, यो कसै सुस्मिताको मुद्दा होइन, ऊ एकजना होइन, यो हरेक एउटा सर्भाइभरको मुद्दा हो, हरेक एउटा हुन सक्ने भिक्टिमको मुद्दा हो यो जस्तो चाहिँ लाग्छ मलाई।
अब पन्तमाथि जुन किसिमको जघन्य अपराध भएको थियो, बलात्कारपछि हत्या गरिएको थियो, त्यसलाई राजनीतिक ढाकछोप नै गरियो, अपराधीलाई जोगाउने प्रयास गरियो। त्यस्तै प्रयास अब पनि नहोला भन्न सकिँदैन। तपाईँहरू यसका विरुद्धमा कसरी लड्नुहुन्छ?
अब यसलाई राजनीतिक ढाकछोप गरियो गरिएन भन्ने कुरा अर्को पाटो होला, तर राज्यसँग कानुन थियो, निर्मलाले त्यो कानुन प्रयोग गर्न पाएकी थिइन् होइन, ऊ यो संसारमा नभए पनि। तर सुस्मिता आज यहीँ छिन्, बाँचिरहेकी छिन्, तर उनले कानुन प्रयोग गर्न पाएनन्। कन्सर्न त्यो हो मेरो चाहिँ होइन। कानुनले कसरी लिएर आउँछ, कानुन फेलियर हुने, प्रहरी प्रशासन फेलियर हुने होइन, उहाँहरू फेलियर हुने छुट्टै कुरा हो, तर कानुनसम्म चाहिँ पुग्नु पर्यो, कानुनको ढोका चाहिँ ढकढकाउन पाउनु पर्यो भन्ने कुरा हो मेरो चाहिँ। त्यही भएर अर्की निर्मला सुस्मितालाई बन्न नदिउँ अब हामी होइन। हामीसँग त्यो पावर छ, तपाईँहरू मिडिया राज्यको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले आज बताएको कुरा भोलि संसदमा बोल्नुपर्ने हुन्छ। हिजो बालुवाटारले भनेको कुरा हिजो गगन थापाले बोल्नु पर्यो नि त होइन। त्यो पावर तपाईँहरूसँग छ नि त, त्यो पावर चाहिँ कलेक्टिभली ल्याएर आएर योचोटि चाहिँ सुस्मितालाई निर्मला बन्न दिनु हुँदैन, उसले न्याय पाउने हक अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने
तर कानुन अन्धो छ नि, कानुनले प्रमाण हेर्छ, हरेक कुराहरू हेर्छ, कानुनले धारा र उपधाराहरू हेर्छ, बुँदा बुँदा हेर्छ।
एकदम। त्यही बुँदा बुँदा हेरेर नै सुस्मिताले न्याय पाउँछिन्, त्यही हेरेर नै न्याय, किनभने मेरो कानुन, मेरो देशको कानुन स्ट्रङ छ, त्यसलाई कार्यान्वयन गर्नलाई मात्र अलिकति प्रब्लम भएको, त्यही बुँदा बुँदा हेरेर, त्यही दफा दफा पल्टाएर, त्यही उपदफाहरू पल्टाएर नै सर्वोच्चले भोलि सुस्मिताको साइडमा चाहिँ न्याय गर्छ जस्तो लाग्छ मलाई। मलाई त्यो मेरो कानुनप्रति विश्वास छ।
अब त्यो 1 वर्ष राखेको जुन छ नि कानुनको धारामा, अब त्यो चेन्ज होला?
अब यस्तो हेर्नुहोस्, त्यो चेन्ज हुनुपर्छ भन्ने माग हो होइन। अब उनीहरूले हाम्रै लागि बनाएको होला नि त कानुन त होइन। यस्तो जनमतले त्यो चेन्ज हुनुपर्छ, जनताले त्यो चेन्ज हुनुपर्छ भने पछाडि त्यो नेताहरूको लागि बनाएको कानुन होइन, त्यही भएर उनीहरूले चेन्ज गर्नुपर्छ। हामीले तपाईँलाई याद छ होला पहिले
तर तपाईँलाई थाहा छ नि, 2/3 बहुमतले पारित गर्नुपर्छ कानुन संशोधन गर्नुको लागि।
हजुर, अनि बलात्कारको घटना म पारित गर्दिनँ भन्ने नेता चाहिँ नहोला नि, किनभने हाम्रो पहिले 30 दिनको घटना थियो, त्यसलाई 3 महिना बनाएको हो, 3 महिनापछि 1 वर्ष बनाएको, यसरी नै ग्रेजुअली चेन्ज हुने त हो नि होइन। सो यो आन्दोलनले चाहिँ सायदै अब 1 वर्षपछि घटना चाहिँ नरहने व्यवस्था गर्ला सायदै होइन। आज सुस्मिताको मात्र कुरा होइन, हिजो दण्डकर्णमा भएका घटनाहरू पनि त्यस्तो चाहिँ आउँदै जालान् होइन। बलात्कारका घटनाहरू त्यता धेरै थिए, त्यता दिदीबहिनीहरू अझै पनि हुनुहुन्छ, त्योहरू आउँदै गर्लान्। त्यही भएर ढोका ढकाउन चाहिँ बन्द गरिदिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।